बीएन्डसीले लाइसेन्स पाएपछि प्रधानमन्त्रीदेखि न्यायाधीश विरुद्ध खनिए केसी, दुर्गा प्रसाईंलाई अराजक र उच्छृङ्खल मेडिकल व्यवसायीको संज्ञा। दुर्गा प्रसाई सञ्चालक रहेको झापा स्थित बीएन्डसी मेडिकल कलेजलाई सर्वोच्च अदालतको फैसला अनुसार चिकित्सा शिक्षा आयोगले सम्बन्धन दिएपछि डाक्टर गोविन्द केसी आक्रोशित भएका छन्। बिहिबार एक वक्तव्य निकाल्दै 2 दिन अघि बीएन्डसीलाई सम्बन्धन दिने आयोगको निर्णयप्रति केसीले आक्रोश पोखेका हुन्। चिकित्सा शिक्षा क्षेत्र सुधारका नाममा हुने नहुने माग राखेर कैयौं पटक अनसन बसिसकेका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी मेडिकल व्यवसायी दुर्गा प्रसाईको लगानीमा रहेको झापा स्थित बीएन्डसी मेडिकल कलेजले सम्बन्धन पाएपछि बेचैन र छटपटीमा छन्। उनले सो मेडिकल कलेजले सम्बन्धन पाउने भएपछि आमरण अनसन बस्ने चेतावनी दिइसकेका छन्। सर्वोच्च अदालतको परामर्श अनुसार 4 असारमा बसेको चिकित्सा शिक्षा आयोगको बैठकले बीएन्डसीलाई मेडिकल कलेजको सम्बन्धन दिने निर्णय गरेपछि डाक्टर केसी फेरि आक्रोशित बनेका छन्। यसअघि असार 14 गतेबाट अनसन बस्ने घोषणा गरेका उनले आज फेरि त्यसअघि नै अनसन बस्ने चेतावनी दिएका छन्। डाक्टर केसीले परामर्श दिने न्यायाधीश तोया डाक्टर कुमार चुडाल र सारङ्ग सुवेदीलाई पदमुक्त गर्न माग समेत गरेका छन्। उनले दुर्गा प्रसाईलाई अराजक र उच्छृङ्खल मेडिकल व्यवसायीको संज्ञा दिँदै चिकित्सा शिक्षा ऐनको ठाडो उल्लङ्घन गरेर संवैधानिक मर्यादा विपरीत र प्रचलित कानूनको अपव्याख्या गर्दै बीएन्डसीलाई लाइसेन्स दिएको आरोप पनि केसीले लगाएका छन्। उनले प्रचण्ड लगायत नेताहरू देश र जनताबाट लुटेको कालो धनलाई सेतो बनाएर थप मुनाफा कमाउन माफिया मार्फत मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गरेर यी सेवामूलक क्षेत्रको चरम व्यापारीकरण गर्न लागेको जिकिर पनि गरेका छन्। उनले प्रचण्डको नेतृत्वमा सशस्त्र द्वन्द्वकालमा हजारौं निर्दोष व्यक्तिहरू मारिएको, हजारौंलाई यातना दिएको, हजारौं बालबालिकाको हातमा बन्दुक थमाइएको, हजारौंको अङ्गभङ्ग भएको र सयौं अझै बेपत्ता पारिएको पनि जिकिर गरेका छन्। उनले अदालतका गलत फैसलासँग सम्बन्धित आफूहरूका मागबारे चेतावनी दोहोऱ्याएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हजारौं नागरिकको हत्या गरेको अभियुक्तको संज्ञा दिएका केसी प्रचण्ड र अदालतमाथि नै खनिएका छन्।